आजको यस भिडियोमा फेरि म तपाईहरुलाई क्लास 11 मा पढाइ हुने प्रिन्सिपल्स अफ अकाउन्टिङ सब्जेक्टभित्र एडजस्टेड ट्रायल ब्यालेन्सको कुरा गर्नेछु है। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै यो भिडियो हेर्नुभन्दा पहिले यसै च्यानलमा रहेको एडजस्टेड ट्रायल ब्यालेन्सको फर्स्ट भिडियो तपाईहरु हेर्नको लागि नछुट्याउनु होला, किनभने त्यहाँ धेरै कुराहरू नलेजहरू हैन उल्लेख गरिएको छ भनेको छु हैन। ती कुराहरूको हेल्पले, त्यो भिडियोको हेल्पले तपाईलाई के हुन्छ भने यो भिडियो बुझ्नको लागि अति नै हेल्प हुन्छ। त फाइनली हामी आजको यो प्रब्लमतिर जानेछौँ। आज फेरि म तपाईहरु समक्ष एडजस्टेड ट्रायल ब्यालेन्सको एउटा प्रब्लम लिएर आएको छु, जुन प्रब्लम चाहिँ यस प्रकारको छ। सबभन्दा पहिले the trial balance of a company as on 31st Chaitra 2075 is given below भन्छ। अर्थात् यो क्वेसन्स हामीलाई दिएको छ। एउटा ट्रायल ब्यालेन्स, एउटा कम्पनीको एउटा ट्रायल ब्यालेन्स 2075 सालको चैत्र 31 गतेको हामीलाई दिएको छ, जसमा क्यापिटल हामीलाई 1,20,000 दिएको छ। रेभेन्यू, जेनरली यो रेभेन्यू भनेको हामीले के बुझ्नुपर्छ भने सेल्स बुझ्नुपर्छ, जुन तपाईलाई 1,50,000 दिएको छ। ब्याङ्कबाट लोन लङ टर्म लाइबिलिटिज भयो तपाईको 1 लाख दिएको छ। पर्चेज माल सामान किन्दाखेरि खर्च भएको छ, एक्सपेन्सेस 1 लाख दिएको छ। वेजेस त्यस पछाडि स्यालेरी स्टाफलाई पेमेन्ट गर्ने खर्चहरू दिएको छ है। त्यस पछाडि ल्यान्ड बिल्डिङ यो कम्पनीको फिक्स एसेट दिएको छ 1 lakh rupees. Plant and machinery दिएको छ 80,000। त्यस पछाडि रेन्ट घर भाडा तिरेको छ 20,000। क्यास इन ह्यान्ड हामीसँग क्यास ब्यालेन्स रहेको छ कम्पनीको 50,000। क्यारिज इनवार्ड सामान किन्ने बेलामा लाग्ने गाडी भाडा हो यो तपाईँको 10,000 दिएको छ। रिजर्भ जगेडामा पैसा राखिएको छ फ्युचरको लागि, अपर्चर कामको लागि 10,000। डेप्टर्स उधारोमा सामान बेचेर बाँकी बसेको पैसा लिन छ 20,000। र फाइनली हामीले क्रेडिटर्सलाई तिर्न बाँकी राखेका छौँ 40,000। यो तपाईँको दोथ साइड के हुनुपर्छ भने इक्वल हुनुपर्छ। अब एडजस्टमेन्टतिर जाउँ। एडजस्टमेन्टमा हामीलाई भन्छ आउटस्ट्यान्डिङ वेजेस 5,000। वेजेस तपाईँले तिर्न बाँकी राख्नु भएको छ, कम्पनीको वेजेस तिर्न बाँकी रहेको छ 5,000, यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। प्रिपेड रेन्ट घरको भाडा चाहिँ पहिला तिरिसकेको छ, एडभान्समा पेड गरिसकेको छ 4,000। क्लोजिङ स्टोक गोदाममा सामानहरू बाँकी बसेको छ 30,000 को। डिप्रिसिएसन प्लान्ट बाई 10% भन्छ। प्लान्ट भने पनि, मेसिनरी भने पनि र टुल्स इक्विपमेन्ट भने पनि तपाईँले एउटै कुरा बुझ्नुपर्ने हुन्छ, एउटै एसेट बुझ्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यसमा डिप्रिसिएसन भएको छ 10% र हामीलाई रिक्वायर्ड भन्छ एडजस्टेड ट्रायल ब्यालेन्स। त यदि तपाईँहरू यो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने यही च्यानलमा पहिलाको भिडियो चाहिँ अवश्य हेर्नु होला है, त्यहाँ धेरै कुरा उल्लेख गरिएको छ। अब यो यसको हामी सोलुसनतिर जान्छौँ। यसलाई सोलुसन गर्ने बेलामा हामी सबभन्दा पहिले फर्मेट राख्छौँ। म सोलुसन गरेँ तपाईँहरू समक्ष सोलुसन है। हामी हेडलाइनमा लेख्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स है त। Adjusted trial balance format कोर्यौँ हामीले, कोलुम धर्का तानौँ। अब यसमा के गर्नुहोस् भने सबभन्दा पहिले सिरियल नम्बर राख्नुहोस्, सबभन्दा पहिले एसएन सिरियल नम्बर राख्नुहोस्, त्यस पछाडि पार्टिकुलर्स राख्नुहोस्, पार्टिकुलर्स। र यति गरिसके पछाडि तपाईँ यतातिर के गर्नुहोस् भने ठिक्क ठिक्कको तीनवटा कोलुम बनाउनुहोस् है। आफूले ठिक्क ठिक्कको तीनवटा कोलुम तयार पार्नुहोस् है। र यो तीनवटालाई के गर्नुहोस् भने फाइनली, यो तीनवटालाई फाइनली तपाईँ के गर्नुहोस् भने बिचबाट दुई टुक्रा पार्नुहोस् है त, दुई टुक्रा पार्नुहोस् र दुईटैमा के गर्नुहोस् भने फेरि 50-50 गर्नुहोस्, अर्थात् डेबिट क्रेडिट राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि के गर्नुहोस् भने दुईटा गर्नुहोस्। अब adjusted trial balance of a company, एउटा कम्पनीको हामीलाई दिएको छ, हामी बनाउन गइरहेछौँ। एज अन, यहाँ तपाईँको जे डेट छ नि त्यो राख्नुहोस्, एज अन 31 चैत्र 2075। फर्स्टमा के राख्नुहोस् भने unadjusted trial balance, debit RS credit RS है। अनि एडजस्टमेन्ट, यसमा हामीले एडिसनल ट्रान्जेक्सन राख्छौँ, एडिसनल इन्फर्मेसनमा दिएको ट्रान्जेक्सन पुट गर्छौँ, डेबिट आरएस क्रेडिट आरएस। र फाइनली हामी के बनाउँछौँ भने adjusted trial balance हामी बनाउँछौँ है त। ल अब यसमा हामी के गर्छौँ भने फर्स्ट टाइम तपाईँ के गर्नुहोस् भने यो क्वेसन जस्तो छ नि त्यस्तो सार्नुहोस्, जस्तो छ त्यस्तै सार्नुहोस्। क्यापिटल 1 नम्बर राखेँ मैले, क्यापिटल तपाईँको क्रेडिटमा छ, क्रेडिटमा राख्नुहोस् 1,20,000। त्यस पछाडि 2 नम्बर रेभेन्यू दिएको छ, रेभेन्यू राख्नुहोस्।
1,50,000। त्यस पछाडि ब्याङ्क लोन दिएको छ, ब्याङ्क लोन राख्नुहोस्, 1 लाख दिएको छ। त्यस पछाडि पर्चेज एक्सपेन्सेस यो डेबिटमा दिएको छ, डेबिटमा राख्नुहोस्। त्यस पछाडि वेजेस दिएको छ, वेजेस राख्नुहोस् 15,000। त्यस पछाडि स्यालेरिज दिएको छ, स्यालेरिज पनि राख्नुहोस् है 25,000। Then after land building छ, land and building 1 lakh. त्यस पछाडि तपाईको plant and machinery दिएको छ, प्लान्ट एन्ड मेसिनरी है 80,000। त्यस पछाडि तपाईको रेन्ट दिएको छ, घर भाडा तिरेको रेन्ट 20,000। त्यस पछाडि क्यास इन ह्यान्ड है त, क्यास इन ह्यान्ड तपाईको 50,000 छ। त्यस पछाडि क्यारिज इनवर्ड, माल सामान किन्दाखेरिको गाडी भाडा क्यारिज इनवर्ड खर्च हो यो, तपाईको डेबिटमा चढ्छ यो 10,000 है। त्यस पछाडि रिजर्भ दिएको छ, रिजर्भ फ्युचरमा अपर्जट कुनै काम पर्न सक्छ, कम्पनीले छुट्याएर राखेको हुन्छ। त्यस पछाडि डेप्टर्स उधारो पैसा लिन बाँकी 20,000 है। त्यस पछाडि तपाईको क्रेडिटर्स हामीले पे गर्न बाँकी साहुलाई तपाईको 40,000 र यसको टोटल चाहिँ यहाँ तपाईको सम गरेर दिएको छ। म जस्ताको त्यस्तै सारे हेर्नुस् त, 4,20,000, 4,20,000। यो हामीले फाइनली के गर्ने हो भने जस्ताको त्यस्तै चाहिँ क्वेसन्सबाट सार्ने हो, डेबिटको डेबिटमा राख्ने हो, क्रेडिटको क्रेडिटमा राख्ने हो। अब तपाईले के गर्नुस् भने यो एडजस्टमेन्टहरूलाई राख्नुपर्ने हुन्छ। यो एडजस्टमेन्टहरू कसरी राख्ने भने मैले योभन्दा पहिलाको भिडियोमा पनि प्रश्न पारिदिएको छु। एक्सपेन्सेस, लसेस र एसेट्सलाई डेबिट गर्ने, फेरि सुन्नुहोस्, एक्सपेन्सेस, एसेट्स र लसेसलाई डेबिट गर्ने, इन्कम, लाइबिलिटिज, क्यापिटल र प्रोफिटलाई क्रेडिट गर्ने है त। अब हेर्नुहोस् त, ए नम्बर भन्छ आउटस्ट्यान्डिङ वेजेज 5,000, आउटस्ट्यान्डिङ वेजेज यहाँ एडजस्टमेन्ट राख्नुहोस् है, अनि ए नम्बर राख्नुहोस् आउटस्ट्यान्डिङ वेजेज। अब के रे वेजेज तिर्न बाँकी छ, तिर्न बाँकी तपाईको के लाइबिलिटिज, त्यसैले सिआरमा राख्नुहोस्। यहाँ एडजस्टमेन्टमा सिआर गयो भने एडजस्टेडमा पनि सिआर राख्नुहोस्। तल क्रेडिट छ भने माथि डेबिट गर्ने, तल क्रेडिट छ भने माथि डेबिट गर्ने, केमा त वेजेसमा है। वेजेस खोजौँ, वेजेसमा तपाईँ कहाँ राख्नुहोस् भने डेबिटमा राख्नुहोस् है। नम्बर बी नम्बरले भन्छ प्रिपेड रेन्ट, तपाईँ घरको भाडा पहिले तिरिसक्नुभयो एज एडभान्स, एडभान्स तिरेको हाम्रो के हुन्छ भने एसेट हुन्छ, प्रिपेड रेन्ट। अब पहिले तिरिसकेको एसेट हुन्छ, त्यसैले डेबिटमा, एसेट डेबिटमा चढ्छ। डेबिट भयो भने एडजस्टेडमा पनि डेबिट। अब तल तपाईँको डेबिट भयो भने माथि कहाँ राख्नुहोस् भने क्रेडिटमा, केमा रेन्टको सामने क्रेडिटमा, शीर्षक रेन्ट भयो नि त। अब तपाईँ यहाँ रेन्टमा क्रेडिटमा राख्नुहोस् 4,000। त्यस पछाडि सी नम्बरमा क्लोजिङ स्टक दिएको छ 30,000। यो क्लोजिङ स्टक गोदाममा बाँकी बसेको सामान हो, यसको तपाईँ के राख्नुहोस् भने माथि कहिले पनि इन्ट्री नगर्नुहोस्, यो तलै इन्ट्री हुन्छ तपाईँको। एडजस्टमेन्टको डेबिट क्रेडिट भने एडजस्टेडको पनि डेबिट र क्रेडिट है त। यसलाई चाहिँ अलिकति राम्रोसँग ध्यान दिनु होला। यसको सम्बन्धित शीर्षक माथि नभएको हुनाले यसको माथि चाहिँ तपाईँको इन्ट्री हुँदैन, तल मात्रै इन्ट्री हुन्छ है त। अब अर्को छ डी नम्बरमा डिप्रिसिएसन अन प्लान्ट। अब हेर्नुहोस् त तपाईँको क्वेसन्समा प्लान्ट कहाँ छ त? प्लान्ट छ, प्लान्ट मेसिनरी हो, यसैको काट्ने हो के कति र 10%, कति र छ त 10% काट्ने हो। D number depreciation on plant and machinery है। 80,000 को कति हुन्छ त 10%, 80,000 को 10% 8,000। यो एक्सपेन्सेस भएकोले हामी कहाँ गर्छौँ डेबिट गर्छौँ। डेबिट भयो भने एडजस्टेड पनि डेबिट गर्छौँ, तल डेबिट छ भने हामी के गर्छौँ माथि क्रेडिट, केमा प्लान्ट मेसिनरीमा 8,000 क्रेडिट गर्छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भने जोड्नुपर्ने हुन्छ, टोटल ल्याउनु पर्ने हुन्छ है त। ध्यान दिनुहोस्, यो दुईटा अटोमेटिक क्वेसन्समा तपाईँको इक्वल हुन्छ, यो दुईटा हामीले इक्वल ल्याउनु पर्ने हुन्छ, यो दुईटा पनि इक्वल ल्याउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त कति हुन्छ त, 30, 38, 38 र यहाँबाट 2 लियो भने 40, 42, 42 र 5, 47,000 र यहाँ पनि 47,000 है त, 47,000। अब यहाँ के गरौँ भने हामीले तपाईँको योभन्दा पहिले भिडियो मैले सबै कुरा हालेको छु। डेबिट डेबिटलाई के गर्नुहोस् भने जोड्नुहोस्। हेर्नुहोस् त, तपाईँले के गर्नुहोस् भने डेबिट डेबिटलाई के गर्नुहोस्, जोड्नुहोस्, क्रेडिट क्रेडिट पनि जोड्नुहोस्, अनि डेबिट र क्रेडिट छ भने घटाउनुहोस्, क्रेडिट र डेबिट छ भने घटाउनुहोस्। अब यही अनुसार हामीले के गर्छौँ भने यहाँ पुट गर्छौँ। हेर्नुहोस् है, 1,20,000 कहाँ छ त? क्रेडिटमा छ, क्रेडिटमा राख्नुहोस्। फेरि यो 1,50,000 क्रेडिटमा है, 1 लाख पनि क्रेडिटमा। अब हेर्नुहोस् यहाँ यो 1 लाख कहाँ छ त? डेबिटमा छ, त्यसैले डेबिटमा राख्नुहोस्। यहाँ तपाईँको कपीमा सामुन्ने सामुन्ने राख्नुहोस्। अब डेबिट र डेबिट आयो, हेर्नुहोस् त, डेबिट र डेबिट, डेबिट डेबिट के हुन्छ? प्लस हुन्छ। 15मा 5 जोड्यो भने 20,000 है, त्यस पछाडि 25,000, त्यस पछाडि 1 लाख है, त्यस पछाडि 80,000बाट 8,000 क्रेडिटमा छ नि त, माइनस गर्नुहोस्। यो 80,000बाट 8,000 के गर्ने? माइनस गर्ने, किनभने डेबिट क्रेडिट छ, 72,000 है। त्यस पछाडि यो पनि 20बाट तपाईँको 4 घटिहाल्छ, 16,000। त्यसपछि यो तपाईँको जस्ताको त्यस्तै 50,000 होइन, त्यसपछि यो पनि 10को 10,000, त्यस पछाडि यो 10 क्रेडिटमा छ, क्रेडिटमा राखिदिनुहोस्, र यो 20,000 डेबिटमा छ, डेबिट राख्नुहोस्, र फाइनली क्रेडिटर्स क्रेडिटमा छ, क्रेडिटमा राखिदिनुहोस्। यो हामीले यसरी के गर्छौँ भने प्रिपेयर गर्छौँ। अब हामीले के गर्नु पर्यो भने फाइनली यो सम गर्नु पर्यो है त, जोड्नु पर्यो। अब यहाँ 1 lakh plus 20,000 plus 25,000 plus 1 lakh है, plus 72,000 plus 16,000 plus 50,000 plus 10,000 होइन, plus 20,000 plus 4,000 plus 30,000 plus 8,000 equals to त्यो तपाईँको कति आयो भने 4,55,000। अब डेबिट त मैले जोडेँ होइन, क्रेडिट पनि गर्नु पर्यो। 1,20,000 plus 1,50,000 plus 1 lakh होइन, plus 10,000 plus 40,000 plus 5,000 र प्लस 30,000, तपाईँको कति आयो भने 4,55,000। यसरी हाम्रो के हुन्छ भने तपाईँको डेबिट र क्रेडिट के आउनुपर्छ भने तपाईँको बराबर आउनुपर्छ। त यसरी तपाईँ के गर्नु होला भने भिडियोलाई स्किप नगरिकन स्टेप बाई स्टेप चाहिँ तपाईँ यो पुरै सार्नु होला, लेख्नु होला। हस् त, thank you.